लाई चाहिँ अन्त्य गर्नको निम्ति अस्मिताजीले एउटा काम अगाडि बढाउनु भएको छ अरे, संस्थामा काम गर्नुभएको छ अरे, जिल्लामा यो अवस्था छ है भनेर एउटा समाचार भाइरल पनि भएको थियो र त्यतिखेर केही सजग पनि भएका थिए। र यसै गर्दै गर्दा देशलाई समृद्ध बनाउनको निम्ति सामाजिक न्याय कायम गराएर नागरिकलाई संविधानले भनेका कुराहरू प्रत्याभूति गराउने, उहाँहरूले पाउने अधिकारलाई हामीले दिलाउन सक्ने देखि लिएर अब मानव बेचबिखनकै विषयमा हाम्रो सबैभन्दा पहिला जनचेतनाको कुरा छ। जबसम्म नागरिकमा चेतनाको स्तर हामीले उठाउन सक्दैनौँ, अघि हाम्रो उपमेयर साहबले पनि भनिसक्नुभयो, र सामाजिक रूपमा रीतिरिवाजदेखि लिएर सबै कुराहरूको विषयमा, आर्थिक कुरादेखि लिएर सबै कुरा जोडिन्छ यसमा। आफ्नो व्यक्तिगत कुराहरू देखिएला जोडिएला, परिवारको कुराहरू देखिएला, परिवारमा कलह झगडादेखि लिएर सबै कुरा जोडिन्छ। त्यतिखेर के हुन्छ भने जतिखेर तपाईँहरूले जुन उमेर समूह अघि प्रतिवेदनमा देखाउनु भएको छ, सबैभन्दा धेरै त्यो उमेर समूह जुन टिनेजर छ, त्यतिखेर यसै त त्यो चञ्चल्य जुन बुद्धि, हामी के गरौँ, कता जाउँ, कसो गरौँ भन्ने खालको एउटा चाहिँ हामीसँग उत्साह जागिरहेको बेलामा त्यतिखेर यो सबै चिजले यहाँ आर्थिकका कुरा, सामाजिक कुरा, त्यसै घरायसी कुरा, होइन, अब चाहिँ अरूले चाहिँ दलालहरूले गर्ने कुरा, सबै कुराको हिसाबमा उहाँहरूको दिमागमा एक खालको भ्रमहरू छरिदिएको हुन्छ। त्यसलाई भ्रम नै भन्नुपर्छ। यहाँ धेरै व्याख्या गर्ने हामीसँग समय छैन। त्यो भइसकेपछि मान्छे बिग्रिने, आफूले जानी जानी पनि आफू बिग्रिरहेका हुन्छौँ। त्यसलाई सुधार्नको निम्ति सबैभन्दा पहिला हामीसँग एउटा जनचेतनामूलक कार्यक्रम र अर्को शिक्षा। शिक्षाको क्षेत्रमा हामी कति फड्को मार्यौँ, हामी कति अगाडि छौँ। र फेरि शिक्षा हामीले बालबालिकालाई मात्रै भनिरहेका छौँ, अभिभावकलाई पनि हामीले शिक्षित बनाउन जरुरी छ।